अनि प्रचण्डले चाहिँ अमेरिकाको विरोध गरेर भेनेजुएलामा चाहिँ साम्राज्यवादको कु भनेर तपाईँको के बोलेको थियो। अनि भोलिपल्ट तपाईँको अमेरिकाको राजदूतले प्रचण्डलाई बोलाएर तपाईँको के गर्यो भन्दाखेरि अमेरिका भ्रमण गरायो। अब प्रधान सेनापतिले पनि त्यसो बोलिसकेपछि भोलिपल्टै तपाईँको प्रधान सेनापति कहाँ त्यो नवीन श्रीवास्तव गयो। अब त्यसले अब के के कुरा गर्यो होला, भोलि चाहिँ सेनापति सकेपछि चाहिँ तिमीलाई भारतको राजदूतको लागि, बेलायतको राजदूतको लागि, अमेरिकाको राजदूतको लागि उसले प्रस्ताव गरिसकेको होला। केपी ओली त्यसै राष्ट्रवादको खोक्रो कुरा गरेर लिपुलेक लिपियाधुरा कालापानीको चाहिँ पहिला मोदीले आफ्नो नक्सामा नेपालको ती हाम्रो भूमि हालिसकेपछि पछि यहाँ धेरै विरोध भयो। कोरोनाको लकडाउनले गर्दा जनता उकुस मुकुस भएको थियो अनि जनता उसको विद्रोहमा सडकमा उभिन लागिसकेको थियो। त्यो बेला उसले एउटा चाहिँ जनतालाई राष्ट्रवादको छारो हाल्यो, लिपुलेक कालापानी लिपियाधुरा नेपालको नक्सामा हालेर संसदबाट अनुमोदन गरायो। अब गराइसकेपछि अब त्यो ठाउँमा न तपाईँको निर्वाचन भयो, तपाईँको अस्ति भर्खर निर्वाचन भयो, जनगणना भयो, न त्यो ठाउँको लिपुलेक कालापानी लिपियाधुराका जनताको न जनगणना नेपालले गर्न सक्यो, न तपाईँको चाहिँ के भन्दाखेरि न त्यहाँ निर्वाचन गर्न सक्यो, केही पनि गर्न सकेन। र अनि तपाईँको चाइनाबाट चाहिँ चुच्चे रेल ल्याएर चाहिँ ल्याउने कुरा गर्यो, न चुच्चे रेल ल्याउन सक्यो ओलीले। र विद्यार्थीहरूको किताबमा त्यो चुच्चे नक्सा छापियो, त्यो जनशिक्षा सामग्रीले किताबमा, विद्यार्थीहरूको किताबमा 8, 9, 10 क्लास 11, 12 क्लासको किताबमा चुच्चे नक्सा भएको किताब छापियो जनशिक्षा प्रकाशनले। अनि त्यो किताब पनि तपाईँको चाहिँ त्यो भारतले चाहिँ त्यो रको चाहिँ त्यो सामन्त गोयल आएर 1.5 घन्टा चाहिँ तपाईँको चाहिँ रातभरि चाहिँ प्रचण्डसँग राति 12 बजीसम्म के अरे ओलीसँग बात गरिसकेपछि ती सारा कुराहरू चाहिँ तपाईँको चाहिँ निमट्याङ्ग भयो, सकियो भनेपछि यहाँको सबैलाई सेरेपट्टि, सबैलाई राष्ट्रवादी, सबैलाई आफ्नो नाम कमाउने पपुलर बन्नुपर्ने, यी सबै कोही पनि यो देशको राष्ट्रवादी छैन। यहाँको तपाईँको न सेनाको राष्ट्रवादी छ, न प्रहरीमा छ, न कर्मचारीमा छ, न तपाईँको चाहिँ राजनीतिक दल त यी फटाहरू हिजोकै विदेशकै दाना पानी खाएर नेपाललाई र नेपाली जनतालाई शोषण गर्न आएको हो। कुनै पनि राष्ट्रवादी छैन। यो देशको राष्ट्रवादी भनेको तपाईँको यहाँ हिजोको दिनसम्म श्री 5 महाराज धीराज सरकार नारायण हारी हाम्रो राष्ट्रियता र माथि कसैले धावा बोल्न सकेन। जनतालाई शान्ति सुरक्षादेखि जनता स्वाभिमान स्वाधीन स्वतन्त्र भएर तपाईँको बस्न सकेको अवस्था थियो। नेपालमा उद्योग धन्दाहरू साह्रो थियो। यी सबै के भने नि सबै तपाईँको सबै छदमवेशीहरू कुराहरू गर्छन्। त्यसैले गर्दाखेरि अब हामीले अब छिटोभन्दा छिटो यो देशलाई बचाउनु छ भने, हाम्रो राष्ट्रियता बलियो बनाउनु पर्ने छ भने र नेपाली जनता स्वाभिमान भएर बाँच्न सकिन्छ र हाम्रो उद्योग धन्दाहरू खोल्नलाई हामीले तयार हुनको लागि हिजो यिनीहरूले बेचेका उद्योगहरूलाई पुनर्स्थापना गर्नको लागि हामीले श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर शाहदेव सरकारलाई हामीले नारायणी ल्याएर मात्रै तपाईँको चाहिँ सम्भव छ यो सबै कुरा बच्नको लागि, होइन भने तपाईँको यो देशमा यिनीहरूबाट कुनै भरोसा छैन। त्यसैले अहिले तपाईँको सबैतिरबाट अहिले हामी तराई गए पनि, हामी हिमाल गए पनि, पहाड गए पनि, अहिले सहर गाउँ सहर हामी सबै ठाउँमा अहिले तपाईँको चाहिँ राष्ट्रवादको चाहिँ माहौल चाहिँ उठिसकेको छ, जनतामा राष्ट्रिय भावना उठिसकेको छ। र अहिले यो देशमा हिजोको राष्ट्रवादी शक्ति भनेको राजा मात्रै रहेछ भन्ने नेपाली जनताले बुझिसकेका छन्। त्यसैले अब हामी नेपाली जनताले अब यो गणतन्त्रलाई विस्थापित गर्नको लागि अब तपाईँ हामीले यो गणतन्त्रलाई बढार्नको लागि अब तपाईँ हामी हावा बनेर गणतन्त्रलाई उडाउनु पर्छ, बाढी बनेर हामीले गणतन्त्रलाई बगाउनु पर्छ, हामीले आगो बनेर गणतन्त्रलाई तपाईँको जलाउनु पर्छ, हामी पहिरो बनेर गणतन्त्रलाई पुर्नुपर्छ। त्यसैले अब नेपाली जनता अब हामी नै सङ्घर्ष गरेर हामीले गणतन्त्रलाई तपाईँको विस्थापित गर्नुपर्छ र राजतन्त्रलाई स्थापना गर्नुपर्छ। र अहिले नेपाली जनता हिजो त्यो कम्युनिस्टहरू वामपन्थीहरूले गाउँथे नि, गाउँ गाउँबाट उठ, सहर सहरबाट उठ भनेर तपाईँको भन्थे। अब हिजो जनता उठे, तर आज जनतालाई थच्चिनुपर्ने अवस्था पर्यो। त्यसैले अब राष्ट्रवादी जनताहरू अब हामीले यो अहिलेका गणतन्त्र व्यवस्थालाई लखेट्नको लागि र यी मत्यार नेताहरूलाई लखेट्नको लागि अब हामीले जिल्लाबाट उठ्नुपर्ने अवस्था छ, हामी जिल्ला जिल्लाबाट उठ्नुपर्ने अवस्था छ, गाउँ गाउँबाट उठ्नुपर्ने अवस्था छ, सहर सहरबाट उठ्ने अवस्था छ, पहाडबाट उठ्नुपर्ने अवस्था छ। अब नेपाली जनताले गाउँबाट उठ्नु पर्यो, पहाडबाट उठ्नु पर्यो, सहरबाट उठ्नु पर्यो, हिमालबाट उठ्नु पर्यो, पहाडबाट उठ्नु पर्यो, तराईबाट उठ्नु पर्यो। अब गणतन्त्रलाई हामीले जसरी पनि भगाउनु पर्यो र हामीले अघि नै भनिसकेकौँ, अब हामी श्रीलङ्काको जनताबाट भ्रष्टाचारी नेताहरूलाई लखेटमा उठ्नु पर्यो। त्यसै गरी हामी अब जापानका जनता बनेर हामी अपराधीहरूलाई सडकमा ढाल्न हामी तयार हुनु पर्यो, हो कि होइन साथीहरू? हो, त्यसैले अब हामी तयार हुनुपर्छ र अब यो राष्ट्रलाई हामीले जसरी जोगाउनुपर्छ र अब त्यसै गरी हामीले अब यसको लागि हामीले अब विशाल आन्दोलनहरू एकचोटि हामीले गर्नुपर्ने अवस्था आएको छ। अब यो गणतन्त्रवादी मटियारहरूलाई अब फाल्नको लागि, यो देशका भ्रष्टाचारीहरूलाई, यो देशका राष्ट्रघातीहरूलाई, यो देशलाई एमसिसी गरेर, एसपीपी गरेर, अमेरिकाको चाहिँ पिसरङ्गो बनेर, अमेरिकाको चाहिँ तपाईँको चाहिँ घोडा बनेर, यो अमेरिका भारतका कठपुतली बनेर यो मुलुकलाई आफ्नो स्वार्थमा ढाल्नेहरूलाई अब नेपाली जनताले ढाल्नको लागि पनि हामी तयार हुनुपर्ने अवस्था आइसकेको छ, हो कि होइन साथीहरू? भन्नुहोस्, आइसकेको छ। त्यसैले अब हामीले छिटोभन्दा छिटो अब यो गणतन्त्रको दाह संस्कार गर्नको लागि अब नेपाली जनता तयार हुनुपर्छ, हो कि होइन साथीहरू? भन्नुहोस्। हो, त्यसै गरी अब हामीले यही आउँदो भदौ 10 गते शुक्रबार, भदौ 10 गते शुक्रबार हामीले अब यो गणतन्त्रको दाह संस्कार गर्नको लागि अब पहिलो चरणमा चाहिँ अब गणतन्त्रलाई दाह संस्कार गर्नको लागि अब यसलाई गणतन्त्रलाई घाटमा पुर्याउने काम हामीले भदौ 10 गते तपाईँको चाहिँ एकचोटि हामी सुरुको कार्यक्रम हामी दाह संस्कार गर्नको लागि आर्यघाटमा पुर्याउने कार्यक्रम गर्छौँ भदौ 10 गते गणतन्त्रलाई। र त्यसै गरी अर्को दिन सके भोलिपल्टै नभए केही ग्याप गरेर सरसल्लाह गरेर हामी मिटिङ गरेर अर्को दिन यसलाई आर्यघाटमा जलाउने काम गणतन्त्रलाई हामी गर्नेछौँ। र यी भ्रष्टाचारी नेताहरूलाई तपाईँको हामीले यिनीहरूलाई सबलाई चाहिँ कारवाही गरेर हामी नेपाली जनताले देखाउनुपर्छ। त्यो सबै तराई पहाड हिमालका जनताहरूले यो आज यो भोटाइटीको कार्यक्रमबाट यहाँहरूले चाहिँ यो सबैतिर सूचना पुगोस्। भदौ 10 गते सबै साथीहरू यहाँ उपस्थित साथीहरू र यहाँ आज नउपस्थित नभएका साथीहरू हामी अरू अरू कार्यक्रममा पनि गर्छौँ, किनभने अर्को शुक्रबार पनि हामी कार्यक्रम गर्दैछौँ। हरेक शुक्रबार हाम्रो कार्यक्रम हुन्छ। र भदौ के अरे यही साउन 6 गते यही ठाउँमा 2 बजे फेरि हाम्रो एउटा कोर सभा हुन्छ। भदौ के अरे यही साउन 6 गते, आज चाहिँ तपाईँको असार 31 गते भयो, भोलि 32 को महिना भोलि शनिबार भयो। अब साउन 6 गते शुक्रबार 2 बजे हामी फेरि यही कार्यक्रम गर्छौँ। त्यो कार्यक्रममा पनि हामीहरू यहाँहरूलाई सूचना भन्छौँ। अब हामी भदौ 10 गते शुक्रबार सबै साथीहरू चाहिँ यही काठमाडौँमै, अहिले ठाउँ नटोक्नु, अब भोलि होस्, हामी भदौ 10 गते 11 बजे हामी यही भोटाइटीमा जम्मा हुन्छौँ। अब कुन कुन साथीहरू कहाँ कहाँ जम्मा हुने कुरा त्यो बेला हामी भन्छौँ। र यही काठमाडौँकै वरिपरि हाम्रो कार्यक्रम स्थल अन्तै हुनेछ तपाईँको। र यहाँ भोटाइटीमा पाएक पर्ने ठाउँ भोटाइटीमा लाई गर्छौँ, अरू अन्तको साथीहरूलाई अन्तै पाएक पर्ने ठाउँ अन्तै हामी भेला गर्छौँ। र भदौ 10 गते शुक्रबार हामीले गणतन्त्रको दाह संस्कार गर्ने पहिलो गणतन्त्रलाई आर्यघाटसम्म पुर्याउने काम तपाईँको भदौ 10 गते हुन्छ। त्यसपछि तपाईँको अनि त्यसपछि आर्यघाटमा जलाउने काम पुर्याएर गणतन्त्रलाई जलाउने काम त्यही लगत्तै केही दिनमा हुन्छ अथवा भोलिपल्ट हुनसक्छ अथवा त्यसको ग्याप एक हप्तापछि हुन्छ। अब हामीले छिटोभन्दा छिटो गणतन्त्रलाई हामीले जलाएर गणतन्त्रलाई तपाईँको चाहिँ यो अन्त्य गरेर अब हामी छिट्टै राजतन्त्र यो देशमा पुनर्बहाली गर्दछौँ र श्री 5 महाराज ज्ञानेन्द्र वीर शाहदेव सरकारलाई हामी नारेटिभ ल्याएर अब यो देशमा देश लुट्ने लुटेराहरूलाई र यो विभिन्न देशमा चाहिँ विभिन्न खालका सम्झौता गरेर यो देशलाई युक्रेनतिर लाने मार्गचित्र बनाउने दलालहरूलाई अब हामीहरूले छोड्ने छैन। त्यसको लागि अब हाम्रा सम्पूर्ण राष्ट्रवादी नागरिक समाजका विभिन्न समितिका साथीहरू सम्पूर्ण यो देशमा राजा चाहिन्छ, हाम्रो देशलाई अखण्ड राख्नुपर्छ भनेर चाहिँ सबै नेपाली जनताहरू चाहिँ अब सडकमा आउनको लागि हामी यहाँहरूलाई चाहिँ आह्वान गर्दछौँ र यी सबैलाई चाहिँ अब सूचना होस् र अब हामी विभिन्न चाहिँ यो घर दैलो कार्यक्रम हरेक शुक्रबार चाहिँ कोर सभाहरू चाहिँ हामी ठाउँ ठाउँमा गर्ने कुराहरू पनि हामी यहाँलाई जानकारी दिन चाहन्छौँ। र त्यसै गरी अहिले तपाईँको चाहिँ भर्खरै एउटा आज अन्नपूर्ण पत्रिकामा हामीले पढेका थियौँ, त्यसमा के एउटा चाहिँ राजेश विद्रोही भन्नेले एउटा राजावादीलाई आरोप लगाउनु भएको थियो। मैले के भन्न चाहन्छु भने नेपालगञ्जमा यही तपाईँको चाहिँ अति यो जेठ 19 गते श्री 5 महाराज वीरेन्द्र श्री 5 महाराज पूर्व राजा श्री 5 महाराज वीरेन्द्र वीरविक्रम शाहदेव सरकारको त्यहाँ शालिग राख्नलाई राष्ट्रवादी अथवा वीरेन्द्र प्रेमी साथीहरूले त्यहाँ जमघट भएर त्यहाँ नेपालगञ्जमा शालिग राख्नलाई जानुभयो। शालिग बोकेर अनि त्यहाँको प्रहरी प्रशासनले लगायत गणतन्त्रका कुन कुन मतियारले शालिग राख्न दिएन। नदिइसकेपछि तपाईँको त्यो हुलले भन्छ नि भाउजूलाई के अरे दाजुलाई सकिन भाउजूलाई बाँकी राखिन भने जस्तै तपाईँको त्यो हुलले त्यहाँ तपाईँको गएर त्यो सेतु यो जनआन्दोलन 62-63 को प्रथम शहीद सेतु पिकको शालिग ढाल्यो। शालिग ढाल्दाखेरि त्यो राजेश विद्रोहीले के आरोप लगाउनु भने त्यो राजावादी जातिवादीहरूले त्यो राजावादी बाहुनवादीहरूले चाहिँ त्यो शालिग चाहिँ एउटा चाहिँ आन्दोलनको प्रथम शहीदलाई एउटा लोकतन्त्रको लागि लडेको शहीदको अपमान गरेर शालिग फोड्यो भनेर उहाँले एउटा चाहिँ तपाईँको आज अन्नपूर्णमा दोष लाउनु भयो। म राकेश विद्रोहीजीलाई म के भन्न चाहन्छु भने तपाईँ एउटा चाहिँ दलितको हितको लागि अभियन्ता होस्, तपाईँ सच्चा व्यक्ति हुनुहुन्छ, त्यसको लागि हाम्रो सम्मान छ। तर त्यो बेला त्यो शालिगमा तोडफोड गर्ने त्यो राजावादीका खोल ओढेका खोललेका ती चाहिँ तपाईँको राजावादीको नाममा राजाको नाममा घुसपेट गरेका अपराधीहरूले त्यो शालिग तोडफोड गरेका हुन्, त्यो जातिवादीहरूले तोडफोड गरेका हुन्। त्यसको कुनै राजावादी त्यसमा संलग्न छैन। त्यो राजावादीलाई होइन चाहिँ दोष लाउनु भनेको तपाईँको सरासरी गलत कुरा हो। त्यो चाहिँ तपाईँको त्यो घुसपेट गरेका त्यो अराजकवादी त्यो अपराधी त्यो तपाईँको राष्ट्रघाती विदेशी दलालहरूले तोडफोड गरेका हुन् सेतुबिकको शालिग।